प्रमाणहरू चाहियो भने उहाँहरू जस्तो हामी खाली कागज लिएर प्रमाण छ भनिराखेका छैनौँ। मिडियामा आएकै विषयहरू र किता नम्बरसहित उल्लेख गरेर बोलेको विषयमा पनि जुन ढङ्गको विरोध देखिएको छ त्यो ढङ्ग नेपाली काङ्ग्रेसलाई सुहाएन। एकदम लोकतन्त्रको दुहाई दिने पार्टीले यसरी जबरजस्ती प्रतिपक्षी दलहरूलाई जुन ढङ्गले पेल्ने आजको प्रयास देखिएको छ त्यो अत्यन्त लोकतन्त्र विरोधी चरित्र आज संसदभित्र देखियो। नेपाली काङ्ग्रेसले कब्जा गरेका छैन भन्नुभयो, हामीले पनि नेपाली काङ्ग्रेसले गरेको छ भनेनौँ, हामीले नेपाली काङ्ग्रेसका एक नेता भन्यौँ, कुनै एउटा नेताले त्यस्तो गरेको छ भनेर भन्यौँ। त्यहाँ किता नम्बरै तोकेर बोलिसकेपछि अब सरकारले यसलाई कसरी अगाडि बढाउँछ, उहाँहरूलाई प्रमाण चाहियो भने हामी दिन तयार छौँ। आज शून्य समयमा बोल्ने क्रममा मलाई स्थानीय मेरो निर्वाचन क्षेत्र काठमाडौँ 6 को तारकेश्वर नगरपालिकामा केही स्थानीय नेता, केही केन्द्रीय नेताहरूले, नेपाली कङ्ग्रेसका केन्द्रीय नेताहरूले सार्वजनिक सरकारी जग्गा आफ्नो कब्जामा राखेको भनेर लामो समयदेखि लगातार संसदमा उठाइदिन, यो सार्वजनिक पत्र पत्रिकामा आइसकेको विषय पनि उठाइदिन भनेर एकदमै धेरै दबाब आएपछि मैले त्यो विषय राख्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका तर्फबाट सार्वजनिक रूपमा प्रश्न उठिसकेको विषय सदनमा उठाउँदा पनि त्यसमा नियमपतिको प्रयास भयो र पछि माननीय सुमना श्रेष्ठले त्यही विषयमा थप उठाउँदै खोज्दाखेरि नेपाली काङ्ग्रेसका अन्य मान्यज्यूहरू पनि उठेर त्यहाँ विरोध जनाउने प्रयास गर्नुभयो। कुनै व्यक्तिको नाम किटान नगरिकन राखेको विषयमा पनि हाम्रो पार्टीको नाम नै उल्लेख गर्न पाइँदैन संसदभित्र भन्ने ढङ्गले आज जसरी नेपाली काङ्ग्रेस प्रस्तुत भयो त्यसले लगातार सङ्ख्याको बलमा सानो दलहरूलाई जबरजस्ती थर्काउने, धम्क्याउने एक किसिमको अत्यन्त निन्दनीय प्रयास आज संसदमा देखिएको छ। मूल रूपमा हामीले जे विषय उठाएका छौँ त्यो विषयमा कुनै व्यक्तिको मानमर्दन नहुने गरेर सम्मानजनक ढङ्गले स्थानीय रूपमा उठेका, सार्वजनिक रूपमा प्रश्न उठेका, पत्र पत्रिकामा आइसकेका विषयहरूलाई सदनमा उठाउन पाउनु सार्वभौम एउटा सांसदको अधिकारको विषय पनि रह्यो। त्यस्तो विषयमा पनि आज जुन ढङ्गले सत्तापक्ष प्रस्तुत भयो त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ र त्यसका बावजुद पनि कुनै प्रमाणहरू चाहियो भने उहाँहरू जस्तो हामी खाली कागज लिएर प्रमाण छ भनिराखेका छैनौँ। मिडियामा आएकै विषयहरू र किता नम्बरसहित उल्लेख गरेर बोलेको विषयमा पनि जुन ढङ्गको विरोध देखिएको छ त्यो ढङ्ग नेपाली काङ्ग्रेसलाई सुहाएन। एकदम लोकतन्त्रको दुहाई दिने पार्टीले यसरी जबरजस्ती प्रतिपक्षी दलहरूलाई जुन ढङ्गले पेल्ने आजको प्रयास देखिएको छ त्यो अत्यन्त लोकतन्त्र विरोधी चरित्र आज संसदभित्र देखियो। शून्य समयमा आम जनताको चासोको विषयमा, निर्वाचन क्षेत्रका विषयमा उठाउने विषय चाहिँ सामान्य हामीले प्र्याक्टिसमा देखिराखेका थियौँ। अन्य सांसदहरूले पनि यही विषयमा बोलिसक्नु भएको थियो, तैपनि यो अहिलेको जुन ढङ्गले यसरी आयो, विरोध गरियो, नियमपतिको प्रयास गरियो, त्यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण रह्यो। हालाकि सभामुखज्यूले नियमवती आज सस्टेन गर्नु भएन र हाम्रा कुराहरू राख्ने मौका चाहिँ हामीले पायौँ।
तर मानिलियो सभामुखले त तपाईँहरूलाई एक हिसाबले भन्यो भने बिचको बाटोमा उहाँले जो सत्ता पक्षले जुन किसिमले पेल्न खोज्यो भनेर भन्नुभयो, त्यो पेल्न चाहिँ दिनु भएन सभामुखले।
हजुर,
तर तपाईँहरूले पनि कम्तीमा संसदमा आइसकेपछि हामीसँग किता नम्बर छ, प्रमाण छ, सब छ भनिसकेपछि व्यक्तिको नाम पनि तोकेर यो हो यसरी खाएको छ भनेर सप्रमाण प्रस्तुत भएको भए भइहाल्थ्यो। धेरै समय पनि लिँदैन थियो त्यसले, जस्तो समयको परिधिको जुन कुरा त्यो सीमितताको कुरो तपाईँहरूले गर्नुहोला, तर त्यसका लागि धेरै समय नै लाग्दैन। यो मान्छे हो मात्र भनिदिए भए भइहाल्थ्यो नि प्रमाणसहित।
त्यो व्यक्तिको बारे किन किटान, सामान्यतया हामी व्यक्तिलाई भन्दा पनि परिस्थितिजन्य किटानको जुन एउटा मान्यतामा हामी हिँडिराखेका हुन्छौँ, एउटा व्यक्तिलाई किन मुछिहाल्ने र त्यो इन्भेस्टिगेट गर्ने, अनुसन्धान गर्ने त अनुसन्धान गर्ने अधिकारीहरू छ, सरकार छ, सांसदको काम त यस्तो भइराखेको छ, यो किता नम्बरमा समस्या छ भनेर उठाइसकेपछि त्यसको तथ्य पत्ता लगाउने काम त सरकार हो, सांसदले त हामीले विषय उठाइदिने विषय हो। त्यसका हामीसँग आएका आधारहरू हेरेर उठाउन पर्ने गम्भीर गम्भीर विषय रहेछन् भने उठाउने हो नि त। त्यसमा कुनै व्यक्तिलाई इङ्गित नगर्नु भनेको हाम्रो प्रतिनिधि सभाको नियमावलीले पनि कुनै व्यक्तिलाई इङ्गित नगर्नु नै भन्छ। त्यो अर्थमा हामीले त्यसलाई जुन सम्मानजनक ढङ्गले उठाउनुपर्छ भनेर त्यसरी हामीले व्यक्तिलाई
उहाँलाई सिङ्गो पार्टीलाई नै आरोपित गर्नुभयो भन्ने उहाँहरूको व्यवहार शैली।
अनि त्यहाँ उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसले कब्जा गरेका छैन भन्नुभयो, हामीले पनि नेपाली काङ्ग्रेसले गरेको छ भनेनौँ, हामीले नेपाली काङ्ग्रेसका एक नेता भन्यौँ, कुनै एउटा नेताले त्यस्तो गरेको छ भनेर भन्यो। त्यहाँ किता नम्बरै तोकेर बोलिसकेपछि अब सरकारले यसलाई कसरी अगाडि बढाउँछ, उहाँहरूलाई प्रमाण चाहियो भने हामी दिन तयार छौँ।